मेरो अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। त्यही घुम्ने क्रममा चाहिँ आज चाहिँ हामी जान लागेको छौँ जरबुटा। अलि ढिलो भएको यी केटाहरूले गर्दा, अनि केटाहरू आज उठेनन्, यता उठ्यौ तिमी
हामीले गर्दा ढिलो भएको तिमीले गर्दा ढिलो गर्दा खासमा
यिनले गर्दा ढिलो भएको।
उठ्दै यो मान्छे उठेनन्।
ए मैले गर्दा होइन।
हामी त 5 बजी उठेको थियौँ, अहिले 6 बजिसक्यो, 1 घन्टा ढिलो गरायो। अहिले माथि पुग्ने हो।
6 बजेर 6:30 होला यार।
त्यही हो, बादलको सिन चाहिँ देखिन्न होला, त्यही हो भ्यालीको मात्र देखिन्छ होला।
6, 6:30।
हेर्नु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला।
40 मिनट 45 मिनट गएछ।
त्यही त हो साथीहरू, अहिले चाहिँ हामी यो कहाँको जङ्गल यो थाहा छैन, त्यही हो। अनि विक्रम चाहिँ तल छन्, किनकि उसले बोकेको नि त सबै सामानहरू, त्यही भएर चाहिँ ऊ हिँड्न सकेन बिचरा। हामी फेरि टिस दया भन्ने चिज मान्दैनौँ हामी, त्यही हो। अब सबभन्दा ढिलो गर्ने उयो हो नि त, उसले गर्दा हो नि त, ऊ 1 घन्टा सुत्दियो नि त उठेर पनि, त्यही गर्दा ढिलो
मैले ढिलो
त्यही भएर उसलाई
भयो, नत्र अहिलेसम्म हामी माथि पुग्थ्यौँ।
खाना त आउनु पऱ्यो यार। अनि खाने यही सोच के चाहियो तिमीलाई खाना? अनि म त्यस्तो एकदम लडाइँ झगडा वाला मान्छे
चाहियो कि मलाई। हामी दुइटै सिधा हुन ल।
यार अलिअलि भ्युज, यो भ्यालीको भ्यू चाहिँ देखिन लाग्यो है। मौसम क्लियर नभएको कारणले चाहिँ त्यस्तो देखिया छैन, त्यही हो, ठिकै छ।
बुवाले देखिया
केटाहरू थाकिसके है।
थाकेका छैनौँ गाइज, अहिले म पावरफुल वाला।
जे गरे पनि कहाँ अल्छी बसेको हो नि है।
विक्रम चाहिँ अब त्यही हो, अब हेर न केटा, तर कस्तो है खोला यत्रो छन् पानी भन्ने नि, तर है माथिबाट झरेको भएर क्या बबाल छ नि त साउन्ड के,
यस्तो मिठो छ यार पानी पनि गुलियो
कहाँबाट आयो? कहाँ छ खुली भने
के ल
क्या बबाल यार। तर के हो के भन्छ यो वातावरण,
खायो तिमीले भर्खर?
अनि
यही हो नि त गाउँतिर त्यसै भन्छन् नि, भिलेज लाइफ is के भन्छन् अरे केटा, हेभन हेभन।
बेस्ट
हेभन के स्वर्गमा
अनि खतराकै बबाल हेर न यस्तो। तर होइन दुःख चाहिँ हुन्छ है गाउँमा, त्यही हो, सहर जस्तो चाहिँ सजिलो हुन्न।
बाटो देखाउन बाटो यस्तो
अब त्यही त हो, बाटो छ हेर्न यस्तो
खासमा हामी बाइक ल्याउने प्लानमा थियौँ, बाटो
अरू बेला त राम्रो हुन्छ, तर बर्खामा चाहिँ पुरै पानी आउँछ, पुरै खोलिदिन्छ क्या।
बत्तर छ केटाहरू चाहिँ, त्यही हो।
नवीन तिमी घर 5 बजीतिर पुग्छौ कि जस्तो मैले माने
किन
साँच्चै हो क्या, 5 बजीभन्दा अगाडि पुग्ने चान्सै छैन।
किन
केटाहरू चाहिँ हेर्नु देख्न सक्नुहुन्छ, भ्यालीको हल्का भ्यू देखे, त्यही भएर चाहिँ केटाहरू भ्यालीको भ्यू हेर्दै चाउचाउ खाइरहन्।
स्कुटी यसरी
त्यही हो चाहिँ भिडियो बनाउन नि सकिया छैन, हात यस्तो गलेछ, खुट्टा त कुरै नगरौँ। केटाहरू अब त्यस्तै छन्।
अलि त्यो झम्म पऱ्यो।
छिटो आऊ, छिटो छिटो छिटो, कायल पऱ्यो बिचरा केटो, बोकिया बोकै छ हाम्रो यो भरिया भनौँ कि कुली भनौँ यही। अब चाहिँ हामी जरबुटा पुग्न लाग्यौँ, त्यही माथि देखेको डाँडा हो, त्यही हो। अब चाहिँ हामी कति 6 बजी हिँडेको, 9 बज्न लाग्यो, 3 घन्टा भयो। अब चाहिँ बढी लाग्यो 20 मिनट लाग्ला, किनकि धेरै छ नि त उकालो, अब सकिन्न यार हिँड्न। पारी हेर न केटा हो, वाउ सिन त बबाल देखियो है सल्लाहकारी। विक्रम अझै खाली पनि पछाडि छन् कि निम विक्रम हेर्नुहोस्, आयो हिमाल अझै पछाडि छ, त्यही हो। तर त्यही हो, जति नै यात्रा के भनौँ कठिन भए तापनि मजा चाहिँ आइरहेछ है, किनकि यो नेचर छ नि, यो भ्यू देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल। अब क्यामेरामा त खासै देखिए आएन होला, किनकि जब यो केही छैन, मजा आइरहेछ, भए पनि भइरहेछ है।
गर्नु
हिँड। ल गाइज, अब चाहिँ हामी पुग्न लाग्यौँ, तर मौसमले चाहिँ हामीलाई धोका दियो है। अब हामी तल हिँड्दाखेरि चाहिँ बबाल थियो है, तल भ्याली चाहिँ घामसाम लगाएर छर्लङ्ग देखिएको थियो आधी आधीमा आउँदाखेरि। अहिले चाहिँ के हो के हो छैन के, पुरै बादलले घेरिएको, पानी पर्ला जस्तो गरिदिए। त्यही हो, अब चाहिँ हामी 10 मिनट जति लाग्ला करिब करिब। विक्रम हेर्नुहोस् अझै पनि पछाडि छन्। त्यही हो बिचरा, अब कहिले नहिँडे मान्छे फेरि ऊ फेरि बजार बसेको हो नि त। अब त्यही हो, लेकतिर यिनी पनि अलिकति घुमेको भनेको यिनको पाहाडमा घर हो, तैपनि यिनी पनि सकेको छैनन् है म जति। अब मैले भारी बोकेको छु, यो 10 किलो जति होला, तैपनि म अहिलेसम्म अगाडि नै छु। हालत यस्तो छ है, धोका दिइदिनु तल त पुरै के हो के हो कि यो तल, तर भ्याली हो है, यहाँ चाहिँ वीरेन्द्रनगर भ्याली छ तल, देखिएन केही पनि, दुःख मात्र हुन्छ कि जस्तो लाग्यो है। मेनली चाहिँ यो भ्यालीको सिन हेर्ने गरी आएको, मान्छे सासले स्याहार फ्याँ भएको, तर पनि है यस्तो घात गऱ्यो नि, अहिले त केही छैन के बिचरा विक्रम चाहिँ। ल है गाइज, यो हामी चाहिँ अब जरबुटा चाहिँ पुग्न लाग्यौँ। त्यही हो, केटाहरू चाहिँ जरबुटा नजिक आएर होला सायद, अहिले चाहिँ छिटो छिटो हिँडेछन्, मलाई छोडेछन् है। त्यही हो, सिधा पनि बाटोसम्म बाटो भएर पनि होला सायद। त्यही हो, अहिले चाहिँ छिटो छिटो हिँडेछन्। हामी कहाँ छौँ गएर अहिले?
जरबुटा।
हामी चाहिँ अहिले चाहिँ जरबुटा आइपुग्यौँ है। त्यही हो, यत्रो दुःख कष्ट गरेर चाहिँ आइयो। अब चाहिँ मजाले बसिन्छ यहाँ 2-4 घन्टा। त्यही हो, त्यस्तो बादल लाग्दैछ, अब खासै राम्रो सिन त देखिया होइन, तैपनि हल्का हल्का छ, राम्रै छ।
धोका भयो यार आज,
आएर होला मौसम पनि बबाल फाटेछ है, फाट्दैछ यस्तो बबाल है, बिस्तारै बिस्तारै बादल हट्दैछ।
फाट्यो है बबाल हो है। अनि
त्यही हो, जो खुसी लागिरहेको छ यस्तो बबाल है। कति घन्टा हिँडेको गरेको हामी 3.5 घन्टा हिँड्ने हो कि नै हिँड्ने, बिहान 5 बजे हिँडेको, अब चाहिँ बिच बिचमा बस्यो, कति ठाउँ ठाउँ बस्यो होला, 3.5 घन्टा चाहिँ त्यहाँ लगातार हिँड्यौँ।
हामी चाहिँ 3.5 घन्टा बिहान 5 बजीबाट केटा
तैपनि है बबाल मजा आइरहेको छ अहिले यस्तो है, मौसम फाटेको तर
बबाल रमाइलो के।
यता पनि त देखाऊ, उसलाई विक्रमलाई देखाऊ।
लगे ल बिचरा सबभन्दा भारी बोक्ने सामान बोक्ने सब यार, त्यही त हो है।
ए म भारी बोकाइदियो यार।
त्यही हो, साथीहरूले चाहिँ खोलिरहन् न होइन, खोल न अलिअलि सबै
खाने खाने खान्छु। आमामा
ल ल हानामा
बसेर फर्स्ट बाइट है।
म अब फर्स्ट हो
उठिसक्यो यार।
मेरो हातमा काँडा उठिसक्यो भन्छन् केटाहरूले। कस्तो साथी बबाल?
एकदम बेस्ट भाइ होइन हामीलाई चाहिँ।
अनि त्यही हो है, तर के पछि त माखेन नि त अहिलेसम्म आएर यहाँ।
अनि होइन होइन भएन, तर अब
त आउँदाखेरि त्यस्तो छ नि, फर्किनु जस्तो भएको थियो नि स्थिति, पछि त छैन भन तिमी ल, तिमीलाई के कस्तो छ भन ल, तिम्रो अनुभव।
के भएको छैन
सबैभन्दा बढी हुने विक्रमलाई मात्रै हो।
मलाई के अरे होइन, तिमीले चाहिँ केटा मलाई धेरै बोकाएर हो।
सबभन्दा बढी थाकेको तिमी हौ। अँ
ए बोकाएको तिमीलाई झन् मैले 10 मिनट हेल्प गरेँ नै, यिनले 20 मिनटको च्यालेन्ज राखेको थिएँ हामीले होइन।
अँ हो हो हो, 20 मिनट
त्यो
सुरुमा कसले बोक्यो क्या मा
उकालो ठाडामा बोक्छु भन्थे तर सकेनन्।
सुरुमा त्यो सिधामा जो पनि भोग्छ क्या।
ल अब चाहिँ त्यही हो, रमाइलो गर्ने हो, खाने हो, त्यही त हो, अब के छ र।
यो के भइरहेछ यहाँबाट?
फिजिक्सको कमाल हो केटा, फिजिक्स किन पढेको थाहा छैन।
ल एक बाइट हान भन।
ल ल सुरुमा नवीनबाट है, ल स्टार्टिङ नवीनबाट।
ओए सबै तल जाउला है मान्छे त
ल भन साथी, कतिको चिसो छ?
चिसो त एकदम चिसो छ यार योमा हाम्रो देश।
नआऊ अरे।
सकिन्छ त हामीले भ्याउँछौँ त?
भ्याउँछौँ भ्याउँछौँ घर जाँदैछौँ भ्याउँछौँ सुर्खेत।
कति कति घन्टा बस्ने यार हामी यहाँ?
हामी यहाँ 4 घन्टा होइन 1 घन्टा
ल
4 घन्टा बस्ने हो।
बस्ने हो।
ओए
1 घन्टा हुन्न, कति घन्टा हिँडेर आएको हामी?
हामी 3 घन्टा हिँडेर आएर 4 घन्टा त बस्नु पऱ्यो त यार।
अनि पऱ्यो, ओके। अनि यो हो नि त बबाल
केटाहरू फेरि थाहा पाउन्नन् क्या यार।
बिचरा अब बबाल यार,
मजा आइरहेछ नि ललित हाम्रो क्लासको।
बबाल मजा यत्तिको चाहिँ हुनुपर्छ कि। तर यो त्यही हो भन्छन् पढ्ने उमेर हो यस्ताउति गर्ने होइन भन्छन्, तर चाहिँ म के भन्छु भने चाहिँ पढाइ साथसाथ चाहिँ यत्तिको चाहिँ हुनुपर्छ, टाइम म्यानेज गर्ने है।
इन्टरटेनमेन्ट
फ्री भएको टाइममा हामी पनि त्यतिकै आउँथेनौँ, पढाइ छोडेर त आएन। आज चाहिँ संविधान दिवस भएको कारणले चाहिँ
संविधान दिवस।
म
नेपाल, तर के गर्ने नेपालको झन्डा चाहिँ भएन क्या, नेपालको झन्डा चाहिँ घर छ है। त्यही हो, झन्डा त उठाइरहेको चिज हो नि त। म चाहिँ अब हिँडेर आउँछु झन्डा लिएर, त्यो चाहिँ केही भएन, आज विशेष दिन हो, तर उठाउनु चाहिँ पर्ने हो, केही छैन, उठाउँला त झन्डा एक न एकचोटि। ल जरबुटा चाहिँ एकदम राम्रो है, घुम्नलाई चाहिँ बबाल मजा छ भ्यालीको सिनहरूलाई। त्यही अरू के छ भनेपछि यो जरबुटा शान्ति पार्क समितिहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यो जुन छ नि यस्तो फोहोर, यसको चाहिँ उचित व्यवस्थापन गर्नको लागि चाहिँ एउटा डस्टबिन राख्न पाए चाहिँ राम्रो हुँदो, किनकि अब प्राकृतिक यस्तो राम्रो सुन्दरता दिएछ नि त्यो ठाउँलाई। अब यो यस्ता फोहोरले चाहिँ केही हदसम्म भए पनि यो जरबुटाको सुन्दरतालाई चाहिँ असर पार्छ, त्यही हो। अनि चाहिँ डस्टबिन चाहिँ राखिदिनु पर्यो, किनकि यहाँ चाहिँ धेरै पर्यटकहरू घुम्न आउँछन् नि त, त्यही भएर एउटा डस्टबिन, एउटा भन्दा नि डस्टबिन चाहिँ राखिदिनु पर्यो, त्यही हो। नत्र चाहिँ बबाल फोहोर लास्टै जताकतै फोहोरै फोहोर छ, त्यही हो, डस्टबिन चाहिँ राखिदिनु पर्छ। फोहोरको जे जस्तो भए पनि उचित व्यवस्थापन चाहिँ गरिदिनु पर्छ, त्यही हो। विश्वव्यापी रूपमा यो जलवायु परिवर्तन भइरहेको बेला चाहिँ यस्तो फोहोर हानि चाहिँ गर्नु भएन।
धेरै राम्रो।
अहिले होइन नघाउ न मलाई।
म त गीत अहिले आएको यहाँ।
ल ल ल सिधा सिधा हात ल विक्रम।
झुटो होइन पिराती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी।
गोर्खे खुकुरी
झुटो होइन पिराती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
घुम मन पहिल्यै नम्बर अलि यता के देखाउनु।
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
ए त्यो मायाले पहिल्यै नम्बरमा।
मन जित्यो मायाले पहिल्यै नम्बरमा।
ताली बजाउनु नवीन, ताली। Funny myth but Surkhet is real जस्तै भएको हामीलाई फिल चाहिँ, किनकि चाहिँ यस्तो बबालै आनन्द आइरहेको छ यो प्राकृतिक सुन्दरताको अनुभव गर्दा, महसुस गर्दा हामीलाई यस्तो मजा आइरहेको।
यस यो मोबाइल सोबाइल उठेन होइन कि
तैपनि बाध्यताले अब किनकि घर त फर्किनु पऱ्यो नि त, अब यहीँ बस्नु पनि भएन, त्यसैले चाहिँ अब हामी चाहिँ फर्किनु लागेको। त्यही हो, हेर्नु होला, हेरेर ट्याक्क च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
महाकसम यो जम्बो चिया चाहिँ सबैभन्दा बढी चलाएको होइन।
अनि जम्बो 2.5 किलो थियो।
त्यही त हो। जाऊँ आऊ।
यो भाइमा चिया चाहिँ हाल्नु होइन
साँच्ची त
20 रुपियाँको बुझाउँथ्यो, त्यही पनि लडाइँ।
किन बिलाउने त्यसै डराउँथ्यो।
हेर्न सक्नुहुन्छ है, मौसम चाहिँ यस्तो के भनौँ कुहिरो सुहिरो लागेको छ है, तै पनि बबाल बबाल छ है।
मैले ल्याएको खानाबाट सब बच्यो यार।
खानाकै छ कि उसलाई फेरि खानैको छ, तिम्रो रुममा लगेर खाऊ उए। त्यही हो, तर चाहिँ मौसम चाहिँ हेर्नु यस्तो बबाल चेन्ज भइरह है। अनि पछि त्यही हो, अहिले चाहिँ हामी आउँदा एकछिन
खासमा बजारतिर बसेर यस्तो भाइब लिन खासै पाउँदैन मान्छेले हो
अनि पाउन्न नि त। त्यही हो, हामी पनि अब के हो भनेपछि अब हाम्रो घर त त्यही हो नि त, अलि भिलेज भनौँ न पहाड गाउँै हो नि त, गाउँ पाहाडमा त्यही भएर चाहिँ हामीलाई चाहिँ प्रकृति सुन्दरतातिर चाहिँ यस्तो लगाव भएर चाहिँ हामी आएका हौँ, नत्र त्यत्तिकै आउँथ्यौँ नि त।
पहाड यस गाउँै भनिदियो गाउँ।
बन्दी हातमा सुनको बाला।
डरको अगाडि जित छ। लागेको बानी लागेको लत कहाँ छुटाउन सक्छन् त केटाहरूले। केटाहरू चाहिँ अहिले अमला चोर्न लाग्छन् है। त्यही ओइ भाँचेलाई राम्रोसँग केटा, त्यो हाँगा भाँच्दै फाल, के गर्ने अब चोर्न लाग्यो, अब चोर भन्नै पऱ्यो त अब। तर विक्रम ओइ त्यस्तो नगर न, सबै उछिट्यो अनि वरि प्याकेटमा राख, प्याकेटमा सबै
बिस्तारै होइन यार, हाँगा नभएर
हो। त्यस्तो मलाई दिप न साथीहरू, यस्तो यस्तो मजाले चोरे खान है। चोरो चोरो केटा, चोरो चोरो चोरो, के चोरेको नि चोरेको गाली लाग्दैन भन्छन् केटा, चोरो के हुन्न। ल ल ल अमला छन् है गाई त राम्रोसँग केटा, ओइ खस है विक्रम मजाले टिप्छन् ओइ, त्यस्तै नि साथी तिमी। ओइ ओइ नखस मलाई।
चोरेको माल मिठो हुन्छ केटा,
अनि बबाल छ नि त है, अनि चोरेको चिज फेरि मिठो हो नि त।
चोरेको माल मिठो हुन्छ क्या।
अनि आफूले गरेर त कहाँ हुन्छ नि त आफ्नो त जे चिज पनि, चोरेको अर्काको मिठो छ, खाइखा जोस् मजा खाऊ। ल है गाइज, अहिले चाहिँ हामी फर्किसक्यौँ। त्यही हो, आजको यात्रा हाम्रै भयो। अब यो भ्लगलाई चाहिँ म आजको यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। अर्को भ्लगको चाहिँ इन्तजार भनौँ न, वेट गर्नु होला। ल बाई।